माघे सङ्क्रान्ति आउन अब केही दिन मात्र बाँकी छ। यस समयमा काठमाडौं, भक्तपुर र ललितपुरका अधिकांश नेवार समुदाय चाकु बनाउनमा व्यस्त छन्। विशेष गरी टोखामा चाकु उत्पादनको मात्रा बढिरहेको छ। काठमाडौं उपत्यकाको उत्तरी भेगको मध्यभागमा रहेको प्राचीन सहर टोखा नेवार बस्ती हो। टोखा नामको बारेमा एउटा किंवदन्ती छ। वर्षौं पहिले त्यहाँ धेरै फाँटहरू थिए जहाँ उखु खेती गरिन्थ्यो। नेपाल भाषामा टुको अर्थ उखु र ख्याको अर्थ फाँट भन्ने बुझिन्छ। पहिले पहिले गाउँमा उखु धेरै हुने भएर टुख्या भनिन्थ्यो। पछि अपभ्रंश हुँदै टोखा भन्न थालियो। टोखामा सामूहिक उखु खेती गरेर त्यहाँको उखुले परम्परागत रूपमा चाकु बनाउने गरिन्थ्यो। तर अहिले गुठीको जग्गा बिक्री हुँदै मासिएपछि टोखामा अन्यत्रबाटै उखु ल्याएर चाकुको व्यावसायिक उत्पादन गरिँदै आएको छ। माघे सङ्क्रान्ति नजिकिएसँगै टोखावासीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। सुरु सुरुमा उपत्यकामा मात्र चाकुको माग हुने भए पनि अहिले देशभरबाट माग आउन थालेको चाकु व्यवसायीहरू बताउँछन्। चाकु खाँदा शरीरमा चिसो नपस्ने र रोगसँग लड्न सक्ने क्षमता विकास हुने विश्वास गरिन्छ। टोखामा चाकु बनाउन व्यवसायीहरू त व्यस्त छन् नै, उपत्यका र उपत्यका बाहिरबाट चाकु किन्न आउने व्यापारीको समेत बजारमा चहल पहल बढेको छ। टोखा बजारमा चाकु उत्पादन गर्ने व्यवसायीहरूका लागि समाज नै गठन गरिएको छ। माग अनुसारको चाकु उत्पादन गर्दै आइरहेको टोखा परम्परागत चाकु संरक्षण समाजको उपाध्यक्ष बुद्ध श्रेष्ठ बताउँछन्। बजारमा चाकुको माग अनुसार उत्पादन गर्न समस्या भइरहेको उनको भनाइ छ। बजारमा सक्खरको मूल्य बोरामा 200-300 रुपियाँले बढेको भए पनि चाकु भने पुरानै भावमा बेच्नु परेको छ। टोखामा चाकुको भाव प्रति किलो 100 रुपियाँदेखि 140 रुपियाँसम्म रहेको छ। आफूहरूले चाकुको मूल्य तोक्नको लागि बैठक नै आह्वान गरेको भए पनि बिचौलियाको कारण समस्या भएको उनको दुखेसो छ। बिचौलियाहरूलाई चाकु धेरै दिन राख्न नमिल्ने भएका कारण सस्तोमा दिन्छन् भन्ने सोच विकास भएको कारण आफूहरूले उचित मूल्य पाउन नसकेको श्रेष्ठको गुनासो छ।
चाकु भनेको चाहिँ स्टक राख्न धेरै नहुने भएको हुनाले अब मान्छेले चाहिँ किनभने यो कटाउनुपर्छ भनेर सस्तोमा दियो र बिचौलियाहरूले चाहिँ के बुझ्यो भन्दाखेरि भोलि पर्सि चाहिँ अब यिनीहरूले अहिले दियो चाहिँ भोलि पर्सि पनि सस्तो दिइहाल्छ भने चाहिँ बिचौलियाहरूबाट चाहिँ यो रेट चाहिँ बिग्रियो। किनभने जति चाकुलाई मेहनत र परिश्रम लाग्छ त्यो अनुसारले चाहिँ नाफा चाहिँ छैन यसमा।
तेस्रो पुस्ताले धानेको चाकु व्यवसाय। टोखावासीले चाकु बनाउन थालेको वर्षौं भयो। अहिले टोखाको तेस्रो पुस्ताले चाकु व्यवसाय धानिरहेको छ। सुरुमा उखु उत्पादन धेरै हुन्थ्यो। समयक्रमसँगै उखु उत्पादन हराउँदै गएपछि टोखावासीले चाकु उत्पादन गर्ने पुर्खाको परम्परा भने छाडेनन्। अहिले चाकुका लागि आवश्यक कच्चा पदार्थ तराई क्षेत्रबाट ल्याइने गरेको छ।
टोखामै उखु उत्पादन गर्छ। उखु उत्पादन गरेर टोखामै उखु पेलेर टोखामै पकाउँथ्यो। अहिले त त्यो उखु खेती छैन। अब त्यो उखु खेती नभएपछि हामीले चाहिँ तराईबाट चाहिँ सखर ल्याएर बनाइन्छ अहिले।
चाकु नेपाली चक्लेटको रूपमा काठमाडौं उपत्यकामा मात्र नभई उपत्यका बाहिरका सहरहरूमा समेत माग बढेको र अमेरिका, बेलायत लगायतका देशहरूबाट समेत माग आउने भएकाले यसको ब्रान्डिङ गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। चाकुका लागि आवश्यक पर्ने सक्खर बाहिरबाट मगाउनु पर्ने बाध्यता रहेकाले यसको गुणस्तरलाई नापेर ब्रान्डिङ गर्न तीन तहको सरकारलाई समन्वयकारी भूमिका खेल्न आवश्यक रहेको व्यवसायी बताउँछन्। नेवारी संस्कृतिमा माघ 1 गते चाकु खाने पनि प्रचलन छ। साथै नेवार समुदायमा काजक्रियाको बेलामा पनि चाकु खाने प्रचलन रहिआएको छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।